Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अङ्ग्रेजी बोल्नको लागि अङ्ग्रेजी स्टार्ट गर्दाखेरि नै हामीले जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, यस्ता शब्दहरू तपाईले कुनै सब्जेक्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, कुनै तपाई म यस्तो काम गर्छु भनेर भन्दाखेरि तपाईले प्रयोग गरेर बोल्न सक्नुहुन्छ, हैन? र म यस्तो हो हैन भनेर बोल्नको लागि, मसँग कुनै कुरा छ भनेर बताउनको लागि चाहिँ, हैन? र आफ्नो क्षमता, सम्भावनाका कुराहरू भयो, हैन? त्यस्तै प्रश्न सोध्नको लागि हामीले यस्ता वर्डहरू जान्नु आवश्यक छ। सो यो भिडियोमा तपाईले ती सबै शब्दहरूको प्र्याक्टिस गर्नुहुनेछ, जान्नुहुनेछ, जुन हामी अङ्ग्रेजी बोल्नको लागि नजानी हुँदैन। ओके, सो भिडियोको एन्डसम्म नै रहनुहोला। ओके, र मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, है त। सुरु गरौँ। Let's get started. So पहिलो छ this. This भनेको यो। दिसको अर्थ हुन्छ यो। यो के त नजिकको कुरा। तपाईको हातमा पेन छ, this is a pen, हैन? यो एउटा पेन हो भन्न सक्नुहुन्छ। सो नजिकको वस्तु वा व्यक्ति जनाउनको लागि चाहिँ तपाईले दिसको प्रयोग गर्नुहुन्छ। इक्जाम्पल हेरौँ। This is my book. This is my book. यो मेरो किताब हो। This is my book. तपाईको हातमा किताब छ, तपाई भन्नुहुन्छ नि यो मेरो किताब हो भनेर चाहिँ, हैन? So this is my book. Okay, this is my book. That, that भनेको त्यो, टाढाको कुरा बताउनको लागि चाहिँ त्यो मेरो घर हो, त्यो मेरो स्कुल हो, हैन भनेर तपाईले चाहिँ बताउनुहुन्छ नि त्यो भनेर चाहिँ। सो अङ्ग्रेजीमा तपाईले द्याटको प्रयोग गर्ने टाढाको वस्तु वा व्यक्ति जनाउनको लागि। That is my house, त्यो मेरो घर हो, हैन? That is a girl, त्यो केटी हो। यसरी तपाईले चाहिँ टाढाको वस्तु व्यक्ति जनाउनको लागि चाहिँ हामीले द्याटको प्रयोग गरेर चाहिँ सेन्टेन्स बनाउने। Example, that is his house, त्यो उसको घर हो। That is his house, त्यो उसको घर हो। Okay, that is his house. These, these भनेको यी, नजिकको बहुवचन। ओके, प्लुरलको लागि चाहिँ हामीले दिजको प्रयोग गर्छौँ, नजिकका तर धेरै कुरा जनाउन। दिस नजिकको थियो एउटाको लागि प्रयोग हुन्छ भने दिज पनि नजिकको कुरा बताउनको लागि र धेरैको लागि चाहिँ। ओके, एकभन्दा धेरैको लागि। These are fresh fruits. These are fresh fruits, यी ताजा फलफुल हुन्। Those, those भनेको ती, टाढाको लागि चाहिँ र धेरैको लागि। द्याट एउटाको लागि, एउटाभन्दा धेरैको लागि बताउनु पर्यो। Those टाढाको धेरै कुरा जनाउनको लागि चाहिँ दोजको। Those are girls, ती केटीहरू हुन्। Those are people, हैन? सो धेरैको लागि चाहिँ। Those are expensive clothes. Those are expensive clothes, ती महँगो लुगा हुन्। Those are expensive clothes. अर्को छ एम, छु। एमको अर्थ हुन्छ छु अथवा हो। ओके, सो म यस्तो छु, म सन्चै छु, म विद्यार्थी हुँ, हैन, म खुसी छु। जति पनि कुराहरू नेपाली वाक्यमा तपाईँ आफ्नो बारेमा बोल्दै हुनुहुन्छ र इनमा चाहिँ छु, हुँ भनेर आउँछ, त्यति बेला एमको प्रयोग गर्ने। ओके, सो जहिले पनि एमको प्रयोग आईसँग हुन्छ। I am tired, म थाकेको छु। I am tired. Is, is भनेको हो, छ। He, she, it र इटसँग चाहिँ इजको प्रयोग हुन्छ। She is happy, उनी खुसी छिन्। She is happy. Are, are भनेको हौ, हो, छौँ, छन्। You, we, देसँग चाहिँ आरको प्रयोग हुन्छ। You are my best friend. You are my best friend, तिमी मेरो सबैभन्दा राम्रो साथी हौ। You are my best friend. Was, was भनेको थियो, थिए, थिए, भूतकालको लागि। कति बेला त पास्टमा। म विद्यार्थी थिएँ, म टिचर थिएँ, हैन, म धनी थिएँ, म गरिब थिएँ। पास्टको लागि चाहिँ हामीले वाजको प्रयोग गर्छौँ। कुनै कुरा तपाईँ चाहिँ यस्तो म थिएँ भनेर बताउनुको लागि चाहिँ। I was at the park yesterday. I was at the park yesterday. म हिजो पार्कमा थिएँ। वर, वर भनेको थिए, थियो, बहुवचन धेरैको लागि, प्लुरलको लागि, कति बेला त पास्टको लागि, भूतकालको लागि। Okay, we were at home last night. We were at home last night. हामी हिजो राति घरमा थियौँ। We were at home last night. B E be, be भनेको हुनु, हुनुपर्छ वा हुने, आदेश वा सम्भावनाका कुरा गर्छ यसले चाहिँ, त्यति बेला प्रयोग गर्ने be. He will be here soon. ऊ चाँडै यहाँ हुनेछ। He will be here soon. ऊ यहाँ चाँडै हुनेछ। बिन, बिन भनेको भएको छ वा भइसकेको छ भनेर बताउनको लागि चाहिँ। Okay, I have been to Kathmandu. म काठमाडौँ गएको छु। I have been to Kathmandu. Being, being भनेको हुँदै, भइरहेको वा भएको छ, कार्य जारी छ भन्ने जनाउनको लागि चाहिँ बिङ, जुन कन्टिन्यू भइरहेको छ भन्नलाई। He is being rude. ऊ असभ्य भइरहेको छ। He is being rude. Okay, so अब हामीले के जानेछौँ? सब्जेक्ट वर्ड, यस्ता शब्दहरू जसले चाहिँ सेन्टेन्समा सब्जेक्टको रूपमा प्रयोग हुन्छन्। ओके, सो I भनेको म आफूलाई जनाउन, आफ्नो बारेमा तपाईँले म यस्तो भनेर बताउनको लागि चाहिँ सब्जेक्टमा हामीले आईको प्रयोग गर्ने। I am a student, म विद्यार्थी हुँ। I am a student. You, you भनेको तिमी, तपाईँ, अर्को व्यक्तिलाई जनाउन, सेकेन्ड पर्सनलाई जनाउनको लागि युको प्रयोग हुन्छ। You are my friend, तिमी मेरो साथी हौ। You are my friend. He, he भनेको ऊ, पुरुषको लागि। He is my friend, ऊ मेरो साथी हो। He is my friend. She, she भनेको उनी, महिलाको लागि सीको प्रयोग। She is singing a song, उनी गीत गाइरहेकी छिन्। She is singing a song. It, it भनेको यो वस्तु, जनावरको लागि, टाइम बताउनको लागि, हैन, मौसम बताउनको लागि, वेदरको लागि हामीले इटको प्रयोग गर्छौँ। It is a dog, यो कुकुर हो। It is a dog. We, we भनेको हामी, समूहलाई जनाउन, हैन, हामी भनेर तपाईँ पनि हुनुहुन्छ, तपाईसँगै अरू साथीहरू पनि छन्, तपाईँ हामी भनेर बोल्नुहुन्छ, हैन। सो हामी भनेर बोल्नु पर्यो भने we. We are going to the market. We are going to the market. हामी बजार जाँदैछौँ। We are going to the market. They, they भनेको तिनीहरू, उनीहरू, थर्ड पर्सन प्लुरलको लागि चाहिँ, ओके, प्लुरलको लागि चाहिँ दे, बहुवचन धेरैको लागि चाहिँ, अरूलाई जनाउन third person. Okay, so they are playing football. They are playing football. उनीहरू फुटबल खेल्दैछन्। They are playing football. Okay, so अब हामीले have verb जान्नेछौँ, have ह्याजको बारेमा, अस्तित्व देखाउने क्रिया जसलाई हामीले स्वामित्व, हैन, ओनरसिप, मसँग यस्तो छ भनेर बताउनको लागि, हैन, को लागि चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, सो ह्याभको प्रयोग नेपाली अर्थ के हुन्छ? छ, जुन I, you, we र देसँग प्रयोग हुन्छ, स्वामित्व वा अनुभव जनाउनको लागि चाहिँ। I have a car, मसँग एउटा कार छ। I have a car. Has, has भनेको पनि छ तर एक वचन सिङ्गुलरको लागि, he, she, it र नेमसँग। Okay, she has a beautiful house. She has a beautiful house. उनीसँग सुन्दर घर छ। She has a beautiful house. Had, had भनेको सँग थियो, थिए, भूतकालको स्वामित्व, मसँग यस्तो थियो, मसँग घर थियो, मसँग पैसा थियो, हैन, मसँग समय थियो, बितेको समयमा चाहिँ मसँग यस्तो थियो भनेर बताउनको लागि ह्याडको प्रयोग गरिन्छ।
He had a bike last year. उसँग गत वर्ष बाइक थियो। He had a bike last year. Have to, have to भनेको गर्नुपर्छ, अनिवार्यता जनाउनको लागि चाहिँ रुल्स छ हैन, जुन चाहिँ तपाईले गर्नुपर्छ। Okay, you have to finish your work. तिमीले आफ्नो काम सक्नुपर्छ। You have to finish your work. Had to गर्नु पर्थ्यो, पास्टको अनिवार्यता। He had to leave early. He had to leave early. उसले चाँडै जानु पर्थ्यो। ह्याभिङ, ह्याभिङ भनेको गर्दैछ वा भइरहेको छ, प्रक्रिया जनाउनको लागि चाहिँ। He is having lunch. ऊ खाजा खाइरहेको छ। He is having lunch. Do verb. अब do verb कति बेला त कार्य गर्न देखाउनको लागि चाहिँ म यस्तो काम गर्छु, ऊ यस्तो काम गर्छ हैन भनेर बताउनको लागि चाहिँ हामीले do verbको प्रयोग गर्छौँ। Do गर्नु गर्छु, I, you र we सँग चाहिँ we they सँग do को प्रयोग हुन्छ काम जनाउनलाई। जस्तो I do my homework daily. I do my homework daily. म दैनिक मेरो गृह कार्य गर्छु। I do my homework daily. Does, does भनेको गर्छ, he, she, it र नेमसँग तेस्रो व्यक्तिको काम बताउनको लागि चाहिँ उसले गर्छ, उनले गर्छिन् हैन भनेर बताउनको लागि चाहिँ डजको प्रयोग हुन्छ। She does her work on time. She does her work on time. उनले आफ्नो काम समयमै गर्छिन्। Did, did भनेको गर्यो वा गर्थ्यो, भूतकाल पास्टको काम, मैले यो काम गरेँ, उसले यो काम गर्यो हैन भनेर भन्नको लागि चाहिँ। He did his project last week. He did his project last week. उसले गत हप्ता आफ्नो परियोजना गर्यो। Don't, don't भनेको गर्दिन, नकारात्मक, मैले यो काम गर्दिन हैन, कुनै काम तपाईले नो भनेर चाहिँ गर्दिन भनेर बताउनको लागि चाहिँ डोन्टको प्रयोग। I don't like tea. मलाई चिया मन पर्दैन। I don't like tea. Doesn't भनेको गर्दैन। He doesn't play football. ऊ फुटबल खेल्दैन। He doesn't play football. Didn't भनेको गरेन, बितेको भूतकालको नकारात्मक वाक्य बनाउनको लागि चाहिँ मैले यस्तो गरिनँ, ऊ आएन, उनी आएनन् हैन भनेर चाहिँ बितेको समयको नकारात्मक वाक्यलाई बनाउनु पर्यो भने चाहिँ डिडन्टको प्रयोग हुन्छ। She didn't come yesterday. She didn't come yesterday. उनी हिजो आएनन्। She didn't come yesterday. अब हामीले मोडल भर्ब्सको बारेमा पनि जानौँ, जुन एबिलिटी, पोसिबिलिटी, पर्मिसन र अब्लिगेसनको लागि चाहिँ प्रयोग गरिन्छ। हामीले हरेक दिन बोल्दाखेरि आफ्नो क्षमता, सम्भावना, अनुमति हैन, कर्तव्य, आफ्नो सबै कुराहरू बताउनको लागि चाहिँ हामीले मोडल भर्बको प्रयोग गरेर बनाउँछौँ। ओके, सो पहिलो छ can. Can भनेको सक्छु, सक्छ, क्षमता र अनुमति दिनको लागि चाहिँ प्रयोग हुन्छ। I can swim, म पौडिन सक्छु। I can swim. Could, could भनेको सक्थ्यो वा सक्यो, सम्भावना वा अनुमति, अनि पास्टको एबिलिटी बताउनको लागि कुडको प्रयोग हुन्छ। She could play the guitar well. उनी गिटार राम्रोसँग बजाउन सक्थिन्। मे, मे भनेको सक्छ, होला, अनुमति वा सम्भावनाको लागि। May I come in, के म भित्र आउन सक्छु, अनुमति माग्नु पर्यो। May I come in भनेर चाहिँ। ओके, सो माइट भनेको पनि सक्थ्यो, सक्छ। मे भनेको धेरै सम्भावना, माइट भनेको अलिकति सम्भावना, थोरै सम्भावनाको लागि चाहिँ माइटको प्रयोग गरिन्छ। It might rain today, आज पानी पर्न सक्छ। तपाईले it may rain today पनि भन्न सकिन्छ। अलि बढी सम्भावना छ पानी पर्ने भन्ने चाहिँ हामीले it may rain today, एकदमै कम सम्भावना छ भने चाहिँ it might rain today. Okay, आज पानी पर्न सक्छ। सो will, will भनेको गर्नेछु, भविष्यको कुरा बताउनु पर्यो। He will call you tomorrow, उसले तिमीलाई भोलि फोन गर्नेछ। म तिमीलाई भोलि फोन गर्नेछु। I will call you tomorrow. Shall, shall भनेको पनि गर्नेछु। सुझाव र प्रतिबद्धताको लागि चाहिँ स्यालको प्रयोग हुन्छ। I shall return soon, म छिट्टै फर्कनेछु। Should, should भनेको गर्नुपर्छ, सल्लाह सुझाव, तिमीले यस पढ्नुपर्छ, म मेहनत गरेर पढ्नुपर्छ, तिमी त्यहाँ जानुपर्छ, तपाईँले कसैलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, हैन, एडभाइस दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गरेर हामीले भन्न सक्छौँ, कसैलाई सल्लाह दिन सक्छौँ। Okay, you should exercise daily, तिमीले दैनिक व्यायाम गर्नुपर्छ, हैन, तिमी एकदमै मोटो भयो, तिमीले दैनिक व्यायाम गर्नुपर्छ। सो तपाईँ सल्लाह दिँदै हुनुहुन्छ कसैलाई व्यायाम गर भनेर चाहिँ। So you should exercise daily. Must भनेको गर्नै पर्छ, आवश्यकता एकदमै नगरी हुँदैन। You must obey the rules, you must obey the rules, तिमीले नियम मान्नै पर्छ। You must obey the rules. Would, would भनेको गर्थे, भूतकालीन घटना, विनम्र अनुरोध, हैन, बितेको समयको घटनाहरू बताउनको लागि र विनम्र अनुरोधको लागि हामीले वुडको प्रयोग गर्छौँ। I would help you if I could. I would help you if I could. म सकेको भए तिमीलाई मद्दत गर्थे। What, what भनेको के। अब हामीले त्यस्ता वर्डहरूको प्र्याक्टिस गर्छौँ जुन हामीले प्रश्न सोध्न सक्छौँ। के, किन, कहाँ, कसरी, हैन, कुन भनेर चाहिँ प्रश्न सोध्ने कुरालाई चाहिँ हामीले कसरी स्टार्ट गर्ने त सब्जेक्टको रूपमा त जहिले पनि यस्ता शब्दहरूको प्रयोग हुन्छ, हैन, डब्लुएच वर्डहरू। सो यो पनि तपाईँले जान्नु एकदमै आवश्यक छ। ओके, सो what भनेको के, what is this, यो के हो, what is this. Where भनेको कहाँ, स्थान सोध्न, प्लेस, लोकेसन तपाईँले कहाँ भनेर, तिम्रो घर कहाँ हो, हैन, यो हस्पिटल कहाँ पर्छ, स्कुल कहाँ पर्छ, कहाँ भनेर लोकेसन प्लेस सोध्नको लागि चाहिँ हामीले वेयरको प्रयोग गर्छौँ। Where is the park, where is the park, park कहाँ छ। When, when भनेको कहिले, समय सोध्न, तिमी कहिले आउँछौ, तिमी कहिले जान्छौ, हैन, यो कहिले भयो। सो कहिले भनेर चाहिँ समयको बारेमा टाइम रिलेटेड प्रश्न सोध्नको लागि चाहिँ हामीले वेनको प्रयोग गर्छौँ। When is your birthday, तिम्रो जन्मदिन कहिले हो। When is your birthday. Who, who भनेको को, व्यक्तिको बारेमा सोध्न। ओके, हुको प्रयोग। Who called you, तिमीलाई कसले फोन गर्यो। Who called you. Why, किन, कारण सोध्नु पर्यो। तिमी किन रोइरहेको छौ, तिमी किन हाँसिरहेको छौ, तिमीले किन यस्तो गर्यौ, हैन। सो किन, तिमी किन यहाँ आएको, तिमी किन जाँदैछौ, why are you going, हैन। सो किन भनेर चाहिँ तपाईँले कुनै कारण सोध्नु पर्यो भने चाहिँ तपाईँले वाइबाट प्रश्न सोध्ने। ओके, इक्जाम्पल हेरौँ एउटा। Why did you leave early, तिमी किन चाँडै गयौ। Why did you leave early. How, how भनेको कसरी, कसरी प्रक्रिया वा तरिका सोध्न। ओके, प्रक्रिया तरिका सोध्नको लागि चाहिँ हाउ, यो कसरी हुन्छ, यसलाई हामीले कसरी बनाइन्छ, सो कसरी भनेर हामीले प्रक्रिया वा तरिकाको सोध्नको लागि चाहिँ हाउको प्रयोग गरेर प्रश्न सोध्ने। How can I help you, how can I help you, म तिमीलाई कसरी मद्दत गर्न सक्छु, हैन, तरिका तपाईँले सोध्दै हुनुहुन्छ, कसरी तपाईँलाई म मद्दत गर्न सक्छु त, हैन। So how can I help you. Which, which भनेको कुन, विकल्प रोज्नु पर्यो। ओके, विकल्प रोज्नु पर्यो भने विच, दुईटा मध्ये एउटा तपाईँले छान्नु पर्यो भने चाहिँ विच प्रयोग गरेर चाहिँ हामीले प्रश्न सोध्छौँ। Which is your favourite food, तिम्रो मनपर्ने किताब कुन हो, हैन। Which is your favourite book. Whose, whose भनेको कसको, स्वामित्व सोध्न। Whose house is this, यो घर कसको हो।
त्यो घर कसको हो भनेर कसलाई सोध्दै हुनुहुन्छ त? त्यो घरको मालिक को हो त, ओनर को हो त, हैन? सो कसको भनेर सोद्धाखेरि चाहिँ हुजको प्रयोग गर्ने। Okay, whose idea was it? Whose idea was it? यो कसको विचार थियो? Whose idea was it? यो कसको विचार थियो? Whose idea was it? Okay, so अर्को छ how much. How much भनेको कति, कति भनेर how much भनेर अनकाउन्टेबल थिङ्सको लागि जुन चाहिँ हामीले अगणनीय छ, जुन गन्न सकिँदैन, हैन, गन्न सकिँदैन, त्यति बेला चाहिँ हामीले how मचको प्रयोग गर्ने, कति भनेर चाहिँ। So how much water do you need? तिमीलाई कति पानी चाहिन्छ? हामीले पानी गर्न सक्छौँ त, एक पानी, दुई पानी, तिन पानी भन्न सकिँदैन नि त। सो कति लिटर भन्यो भने चाहिँ सकिन्छ फेरि। ओके, कति लिटर भन्नु पर्यो भने चाहिँ how many, कति, हैन। सो गर्न पानी भनेर त हामीले गर्न सकिँदैन। सो how much जुन गर्न सकिन्छ how many, गर्न सकिँदैन how मचको प्रयोग गर्ने। जस्तो how many भने कति, जुन चाहिँ हामीले गर्न सक्छौँ, काउन्टेबल, काउन्ट गर्न सक्छौँ, 1 2 3 भनेर काउन्ट गर्न सक्छौँ, त्यति बेला चाहिँ how मेनीको प्रयोग गर्ने। How many friends do you have? तिमीसँग कति साथीहरू छन्? How many friends do you have? How far? How far भनेको कति टाढा, कति टाढा डिस्टेन्स सोध्नु पर्यो। ओके, दूरी। How far, तिम्रो घर कति टाढा छ, हैन, यहाँदेखि तिम्रो घर कति टाढा छ, यो हस्पिटल कति टाढा छ। सो डिस्टेन्स तपाईँले दूरी सोध्दै हुनुहुन्छ भने how फारको प्रयोग गर्ने। How far is the school? School कति टाढा छ? How far is the school? School कति टाढा छ? How long? How long भनेको कति समय, ड्युरेसनको लागि चाहिँ। Okay, use for duration. How long कति समय। How long will it take? यो गर्न कति समय लाग्छ? How long will it take? यो गर्न कति समय लाग्छ, यसले कति समय लिन्छ? How long will it take? Okay, so guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो, नयाँ कुराहरू सिक्नुभयो, बुझ्नुभयो भने चाहिँ भिडियो लाइक गर्नुहोला, कमेन्ट, सेयर पनि गर्नुहोला। Okay, thank you so much for watching.